एमाले अध्यक्ष केपी शर्मा ओलीले तराई मधेसमा निर्वाचनको माहोल बनाउन मेची महाकाली अभियान सञ्चालन गर्न लागेको बताएको छ। राजधानीमा आज पत्रकारहरूको अन्तर्क्रियामा ओलीले फागुन 21 गतेदेखि सुरु हुने 15 दिने अभियानले निर्वाचनका पक्षमा जनमत बढाउने बताउनुभयो।
संविधान नमान्ने, अस्वीकार गर्ने, कार्यान्वयन हुन नदिने, पुनर्लेखन गर्नुपर्छ भन्ने, संविधान सभालाई नै अस्वीकार गर्ने, सर्वोच्च जनप्रतिनिधि संस्थालाई नै अस्वीकार गर्ने अलोकतान्त्रिक शक्तिहरू, म जे भन्छु त्यही भएको हुनुपर्छ भन्ने अलोकतान्त्रिक शक्तिहरू, त्यस्ता प्रवृत्तिहरू छन्। त्यसको सम्बन्धमा जनतालाई जानकारी गराउनुपर्छ र हामी स्पष्ट गर्न चाहन्छौँ जनतालाई। त्यसै कारण हामी यो अभियान सञ्चालन गर्दैछौँ।
उहाँले संविधान संशोधन विधेयक आफ्नो पार्टीले पास हुन नदिने समेत बताउनुभयो। महासचिव ईश्वर पोखरेलले संशोधनबारे पार्टी अडानको औचित्य पुष्टि भएको धारणा राख्नुभयो। अभियानलाई प्रभावकारी बनाउन तराई मधेस र पहाडमा बोलिने मैथिली, भोजपुरी, अवधि, थारू लगायत लिम्बू भाषामा प्रचार सामग्री छापेर घर दैलोमा पुग्ने तयारी एमाले गरेको छ। अभियान फागुन 21 गते काकडबेट्टाबाट सुरु भई चैत 5 गते सुर्खेतमा पुगेर समापन हुनेछ।